दर्शकवृन्द, अहिले हामी गाैशाला नगरपालिकाको यो मोहरा खोलामा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, मोहरा खोलामा किन उपस्थित भएका छौँ तपाईँलाई पक्कै जानकारी भएकै कुरा हो। यही पुल हो दर्शकवृन्द, जो 4-5 महिना पहिले बढी वर्षा भएको कारणले गर्दाखेरि भत्केका थिए, जो तपाईँ हेर्न सक्नुहुन्छ। यसको भिडियो हामी पहिलोचोटि बनाएका थियौँ यी खबरबाट, तर आज म फेरि यो मर्मत हुँदैछ, यसको भिडियो म बनाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामी कति भिडियो बनाएँ, इन्जिनियरलाई फोन गरेँ, सडक डिभिजनलाई फोन गरेँ, नगरपालिकालाई पनि जानकारी गराएँ, तर सबैको कुरा समेटेर आज नगरपालिकाद्वारा यो 10 लाखको बजेटमा यो बन्दै रहेको छ, जो हामीलाई जानकारी प्राप्त भएका छन्। जो तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ कसरी बनेको छ, कसको द्वारा बनिरहेको छ, यहाँका व्यक्ति हुनुहुन्छन् जो बनाउने, म उहाँसँग संक्षिप्त कुरा गर्न गइरहेको छु। दाइ, तपाईँको शुभ नाम?
मेरो नाम उद्धव बहादुर राणा हो।
उद्धव बहादुर राणाजी, यो पुलको मर्मत भइरहेको छ साइडको,
हजुर हजुर।
यो कसरी मर्मत हुन्छ, कहाँको बजेट छ, कसले बनाइराखेको छ, नगरपालिकाले बनाइराखेको छ कि सडक कार्यालयले बनाइरहेको छ, कसले बनाइरहेको छ,
यो नगरपालिकाले बनाइरहेछ, किनभने यो उखुहरू ल्याउनलाई किसानहरूलाई अप्ठ्यारो भइरहेछ, यो नबनाकन हुँदैन, त्यस कारणले नगरपालिकाको बजेटबाट बनिरहेछ।
कति बजेट छ नगरपालिकाको जानकारी छ तपाईँलाई?
10 लाख भन्थ्यो, सुन्थ्यो।
10 लाखको बजेटमा यो बनिरहेको छ।
हजुर
अझ यो समयमा जस्तै तपाईँले भन्नुभएको छ उखुको सिजन हो अहिले, अझ यो नबनेको भए के दिक्कत हुने थियो, किसानलाई के अप्ठ्यारो पर्न जान्थ्यो त्यसमा?
हजुर। अहिले उखु नै जानु पाउँथेन, मेन रोडै यही हो। अब खोलाबाट लग्यो भने 20 कुइन्टल 30 कुइन्टल ट्र्याक्टरले लग्छ, अनि यहाँ त 60 70 80 कुइन्टल जान्छ। यो पुल बाहेक त अरू ठाउँमा जाँदै जाँदैन, खोलामा त धसिहाल्छ।
अब यो कति दिनदेखि सुरु भएको छ? आज भोलि कि कति?
यो हिजोदेखि यो 2 दिन भयो।
2 दिन भयो।
हजुर।
यो कति दिन लाग्छ यसमा?
यसमा लाग्छ नि 6-7 दिन, 5-6 दिन लाग्छ, 7 दिनसम्म हप्ता राखौँ न।
5-6 दिन लाग्छ, एक हप्ता लाग्छ।
हजुर हजुर
यो 10 लाखको बजेट हो, गाैशाला नगरपालिकाको बजेटबाट बनिरहेको छ।
हजुर।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएका छ यहाँ 10 लाखको गाैशाला नगरपालिकाको यो बजेट हो। यो वास्तवमा
तर कम चाहिँ भन्दैन सर है, 10 लाख हो कि कति।
10 लाख हामी पनि टेलिफोन गरेका थिए ठेकेदारलाई, होइन? त्यो ठेकेदारले भने अनुसार 10 लाखको बजेट छ, यो नगरपालिकाद्वारा बन्दैछ, उहाँको बजेट तपाईँ हेर्न सक्नुहुन्छ। अति समयमा यो बनेन भने पुल यहाँका किसान, यहाँका जनतालाई कति अप्ठ्यारो पर्ने हुने थियो तपाईँ अन्दाजा गर्न सक्नुहुन्छ दर्शकवृन्द, जो हेर्न सक्नुहुन्छ यहाँ हुन्छ। दर्शकवृन्द, पुल त बनिसकेका थिए पहिल्यै नै, तर पुलको ग्यारेन्टी हुँदैन, कहिले भत्किन्छ कहिले के हुन्छ। तर बढी बारिस भएको कारणले गर्दाखेरि यहाँ पुल यहाँ भत्केका थिए, जुन तपाईँ हेर्न सक्नुहुन्छ। आज यसबाट दुर्घटना पनि हुन सक्थ्यो समयमा, तर गाैशाला नगरपालिकाले समयमा ध्यान दिएको कारणले गर्दाखेरि यो बन्न गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द यहाँ। तर यहाँका ठेकदारका कर्मचारीको भनाइअनुसार एक हप्ता जति लाग्छ, एक हप्तामा यो पुल सुचारू भइरहन्छ, हुन पनि सक्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँका लेबरहरू, यहाँका कामदारहरू पनि काम गर्दै हुनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। आज बडो खुसीको दिन हो यो, गाैशाला नगरपालिकाद्वारा यो बनिरहेको छ, यो जो तपाईँ हेर्न सक्नुहुन्छ। आज यो गाैशाला महोत्तरी जिल्लाको गाैशाला नगरपालिकाको सबभन्दा पुल भनेको यो मोहरा खोलाको पुल हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यही पुल हो, मोहरा खोलाको सबभन्दा ठुलो पुल तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको 4-5 महिना पहिला यो बढी वर्षा भएको कारणले गर्दाखेरि भत्केका थिए, तर आज गाैशाला नगरपालिकाले यो काम गरिराखेको छ। उहाँको 10 लाख बजेट छ, 10 लाखको बजेटमा यो काम सुचारू भइसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। गाैशाला नगरपालिकाले गर्दैछ यो काम। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ बाटो मर्मत हुँदैछ भने बाटो बन्छ। यो गाैशाला नगरपालिकाको यो मोहरा पुलको अवस्थामा छ। अहिले यो बाटो बन्दैछ, बोर्ड टाँगिएको छ यहाँको आम सर्वसाधारणको लागि कुनै किसिमको खतरा नहोस् भनेर। तर नगर प्रहरीले पनि यहाँ ड्युटी गरिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै किसिमको दुर्घटना, कुनै किसिमको घटना नहोस् भनेर यहाँ दिनरात खटिराख्नु भएको छ। तर आम जनताले यसको कुरा मान्नु हुँदैन, त्यस्तो उहाँहरू बताइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। गाैशाला नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण बाटो मध्येको यो मोहरा खोलाको बाटो हो। तर तपाईँको केही महिना पहिला तपाईँ हेर्न सक्नुहुन्छ, केही महिना पहिला तपाईँको बढी वर्षा भएको कारणले गर्दाखेरि यो बाटो अवरुद्ध भएका थिए। हामी पटक पटक सम्बन्धित निकायलाई जानकारी गराएका थिए। यदि यो बाटो मर्मत हुन सकेन भने यहाँका जनता, यहाँका सेवाग्राहीहरूलाई धेरै मर्का पुग्नेछन्। तर आज गाैशाला नगरपालिकाको ध्यान आकर्षण भएको छ, जसको कारणले गाैशाला नगरपालिकाद्वारा यो काम भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यही हाम्रो पुल हो, मोहरा खोलाको पुल हाम्रो यही हो। गाैशाला नगरपालिकाको यो मोहरा खोलामा जो बनेको पुल छ यही पुल छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दुवै साइडबाट मर्मत गर्नुपर्छ, तर यहाँ बोर्ड टाँगिएको छ, कुनै किसिमको दुर्घटना नहोस् भनेर बोर्ड टाँगिएको छ। गाडी घोडालाई बन्द गरिएका छन्, चार चक्कालाई बन्द गरिएका छन्। नगर प्रहरी पनि ड्युटीमा छन् यहाँ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ मर्मत भइरहेको छ, जो म तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ टेम्पोहरूलाई पनि यहाँ रोकिएको छ। अगर टेम्पोहरू आउँदाखेरि कुनै किसिमको दुर्घटना हुन सक्छ, त्यसर्थ उहाँलाई रोकिएको छ। त्यसको बाटो पनि अलग ठाउँबाट निकासा लगाइएको छ, जो बाटो तपाईँ जान सक्नुहुन्छ, तर यो बाटोलाई निषेध गरिएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोलाई निषेध गरिएको छ, चार चक्कालाई निषेध गरिएको छ, तीन चक्कालाई निषेध गरिएको छ, किनभने दुर्घटना हुन सक्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी पटक पटक देखाइरहेको दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, हेर्न बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। जुनसुकै बेला दुर्घटना हुन सक्थ्यो यहाँ, तर गाैशाला नगरपालिकाको समयमा ध्यान गएको कारणले गर्दाखेरि आज मर्मत भइरहेका छन्। अब यसको लागि हामी धेरै प्रयास गरेका, धेरै भिडियोहरू अपडेट भएका थिए, हाम्रा मिडियाका साथीहरूले पनि धेरै भिडियोहरू बनाउनु भएका थिए, तर सबैको कुरा आज स्थानीय सरकारले सुनेको जस्तो महसुस भइरहेका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ कामदारहरू पनि ड्युटीमा लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यही हो हाम्रो मोहरा खोलाको सबभन्दा ठुलो पुल भनेको यही हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो बाटो बनिँदैछ भनेर मर्मत हुँदैछ, बाटो मर्मत हुँदैछ, बाटो बन्छ भनेर यहाँ बोर्ड पनि झुन्ड्याइएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हस् दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, मोहरा खोला,